जस्तो दर्शकलाई चासो चाहिँ के हुँदो रहेछ भने कलाकारहरूको चाहिँ निजी जीवनप्रति अत्याधिक चासो, जस्तो निजी जीवनसँग जोडिएका समाचारहरूमा अत्याधिक दर्शककोले सेयर गरिरहेका, कमेन्ट्सहरू गरिरहेका देखिन्छ। तपाईँले पनि हेर्नु भएको छ अथवा तपाईँको पनि निजी जीवनलाई दर्शकले चासोका साथ पढिरहेका छन्। अर्को चाहिँ के हुँदो रहेछ भने कलाकार भनिसकेपछि कमाइ पनि राम्रै हुने भयो, लाइफस्टाइल पनि बेटर हुने भयो, सबै चिज बेटर हुने भयो भन्ने हुँदो रहेछ कि। जस्तो तपाईँको यदि एक महिनाभित्रमा चाहिँ अथवा एक महिनाभरिमा तपाईँ आफ्नो खर्च चाहिँ कति गर्नुहुन्छ टेन्टेटिभली?
खर्च मेरो धेरै हुँदैन, किन भन्दाखेरि एक महिना म एक त खानेकुरा खाँदै खाँदिनँ, खर्चै भएन।
खानेकुरा किन नखाने?
होइन, म रेस्टुरेन्ट गएर महँगो महँगो खानेकुरा खाँदिनँ, मलाई अन्डा भए पुग्छ, बोइल्ड एग्स, अनि मलाई काँक्रो गाजर भए पुग्छ।
ए हजुर।
सो त्यो भएर मेरो खानामा खर्च छैन। अनि बाँकी नै लुगा दिनकै किनिँदैन, महिना महिनामा किनिँदैन, एकैचोटि किनेर आइन्छ, सक्यो त्यसपछि।
तर ड्रेस चेन्ज त गरी गरी प्रोग्रामहरूमा त जानु पऱ्यो फेरि एउटा।
त्यो त गइन्छ, तर त्यो एकैचोटि हुन्छ नि त, हरेक महिना त त्यो खर्च हुँदैन नि त। सो मेरो खर्चै त्यति छैन।
जस्तो मेकअपमा कति खर्च हुन्छ तपाईँको?
मेकअप पनि एकचोटि किनिसकेपछि 5-6 महिनालाई पुगिहाल्छ त्यो मेकअप। सो त्यो खर्चै भएन जस्तो लाग्छ मलाई।
टेन्टेटिभली कति गयो भनेको ठ्याक्कै अहिले यसो सम्झिँदाखेरि कति जति भएदेखि चाहिँ तपाईँले भन्नु पनि त्यो भनेको तपाईँको त एकदमै सिम्पल लाइफस्टाइल जस्तो, जस्तो तपाईँ घरमै काँक्रा गाजर भए पुग्यो तपाईँलाई होइन, अन्डा भए पुग्यो, अनि लुगा पनि अब एक महिनामा एकपटक किन्नुहुन्छ अथवा लुगा पनि भनेको त्यो पुनः प्रयोग गर्न पनि मिल्यो, अनि मेकअपको सामान पनि एकपटक किनेपछि 5-6 महिनासम्म चाहिँ तपाईँलाई पुग्छ भने पछाडि त तपाईँको खर्चै देखिएन।
त्यही त छैन।
भनेको यति धेरै सेभिङ गरिराख्नु भएको छ तपाईँले।
हजुर, बचाउनु पऱ्यो नि।
महिनामा कति जति सेभिङ गर्नुहुन्छ?
त्यस्तो यति नै सेभिङ गर्छु भन्ने हुँदैन,
टेन्टेटिभ हुन्छ नि, जस्तो
तर म आएको पैसा जस्तो मानिलिनु 1 लाख मेरो खातामा आयो भने म 80,000 चाहिँ सेभ गरेर 20,000 मात्र खर्च गर्ने कोसिस गर्छु।
सेभिङ चाहिँ के का लागि गर्नुहुन्छ?
मेरो भविष्य,
जस्तो भविष्यमा के के छ तपाईँको ठ्याक्कै योजना?
भविष्यमा अब मैले फिल्म बनाएँ भने त्यो पैसा काम लाग्छ होइन?
भने डुब्नलाई काम लाग्छ कि त अझै कमाउनलाई काम लाग्छ?
होइन, अझ कमाउनलाई। अब त्यो त भविष्यको टाइमको कुरा होइन, डुबिन्छ या प्रफिट हुन्छ, तर त्यही हो।
अरू
अनि अझ धेरै कुरा गर्नु छ लाइफमा।
जस्तो के के तपाईँलाई एकदमै रहर लागेको?
मेरो चाहिँ फिल्मै हो, म फिल्म प्रड्युस गर्न मन छ। सो I think त्यसैको लागि हो मेरो सेभिङ।
जस्तो यत्रो धेरै प्रड्युसरहरू डुबिरहेको देख्दाखेरि, एक वर्षमा चाहिँ 4 देखि 5वटा मात्रै फिल्म हिट भइरहेको देख्दाखेरि, 40-50वटा फिल्म डुबिरहेको देख्दाखेरि पनि तपाईँले प्रड्युसर हुने रहर चाहिँ छ, प्यासन चाहिँ छ त्यो?
होइन, किनभने म यही क्षेत्रमा काम गर्छु, मैले पनि त्यो सोच राखेँ भने त झन् बाहिर बसेको या यो फिल्डलाई राम्ररी नचिनेको व्यक्तिहरूले जुन प्रड्युस गर्नुहुन्छ नि, उहाँहरू त भोलिदेखि आँटै नगरे हुने हो नि त। मैले भनेको राम्रो ठाउँमा लगानी गऱ्यो भने राम्रो हुन्छ, किन महाजात्राले चाहिँ उठाएन त पैसा, उठायो नि त। मैले भनेको हामी राम्रो फिल्म बनाउन कोसिस गऱ्यौँ भने डेफिनेटली त्यो पैसा फिर्ता आउँछ।
जस्तो भोलि फिल्म बनाउनु तपाईँको योजना छ, यो अहिलेको सेभिङ त्यति बेला नि काम लाग्ला, तर तपाईँ मुख्य आय स्रोत चाहिँ सिनेमा, फिल्म अनि अरू
सिनेमा, अरू केही पनि छैन। अर्को मेरो स्योर ग्रो भन्ने कम्पनी छ हेल्दी चोइसमा, त्यसमा मेरो पार्टनरसिप छ, त्यही हो।
भनेको यतिलेबाटै तपाईँको राम्रै सेभिङ भइरहेको छ भने यो खर्च छैन।
मेरो खर्च छैन नि त।
तर तपाईँले खर्च छैन भन्दाखेरि चाहिँ त्यो दर्शकलाई नि विश्वास नलाग्न सक्छ क्या। कसरी तपाईँले अब त्यो मेकअपमा मात्रै पनि 5-6 महिनालाई पुग्ने, लुगामा पनि खर्च छैन, अनि अर्को चाहिँ के अरे तपाईँको खानेकुरा पनि तपाईँले अब अन्डा खाने, काँक्रो खाने, अनि दर्शक चाहिँ केमा अभ्यस्त हो भने केही मैले चाहिँ कसैको कुनै अभिनेत्रीको होला, मैले ठ्याक्कै क्लिप्स देखाएको थिएँ, उहाँले चाहिँ अब दुबईबाट कि थाइल्यान्डबाट कताबाट सामान 5 लाखको कतिको कपडा लिएर आउने लगायतका क्लिप्स पनि भाइरल भइरहेको, दर्शक त त्यो हेरेर अभ्यस्त भइरहेछ नि त होइन। कलाकारले चाहिँ त्यत्रो महँगो
होइन, यस्तो सबको आफ्नो पर्सनल चोइसेस हुन्छ नि त, म खर्च कुन रूपमा कसरी गर्ने भन्ने। सो मेरो चाहिँ मलाई त्यस्तो दिनकै म धेरै खर्च गर्ने व्यक्ति चाहिँ होइन, र पैसा आफूले कमाएको चिज माया गर्ने व्यक्ति पनि हो, किनभने कमाउन गाह्रो छ, खर्च गर्न त सजिलो छ।
हो सजिलो छ र उडाइदियो होइन।
सो त्यो एक अनि आफ्नो मेहनत गरेर कमाएको चिज सितिमिति खर्च धेरै गर्न मन लाग्दैन रहेछ क्या, मैले यो फिल गरेको कुरा। किनकि मैले त कमाएको 16 वर्षदेखि हो, मैले एनटिभी प्लसमा एज भिजेइङ काम गरेँ, अनि त्यो बेलादेखि कमाउन थालेको भएर पैसाको माया पनि लाग्छ मलाई। अनि त्यही भएर मेरो खर्च छैन, तर कसै अरूको हुनसक्छ फेरि, त्यो पनि नराम्रो होइन।
त्यसो तपाईँ ट्राभलिङ चाहिँ?
ट्राभल गर्दाखेरि चाहिँ अलिकति खर्च हुन्छ, किनकि ट्राभल गर्दा घुम्नै जाने मनस्थिति बनाएर गइसकेपछि खर्च गरिन्छ। अनि त्यो घुम्नलाई पनि सेभिङ हो क्या यो चाहिँ। यहाँ म 5 महिनापछि कहीँ जाँदैछु, अहिलेदेखि सेभ गऱ्यो भने अझै धेरै खर्च गर्न पाइन्छ नि त। सो
भने घुम्दाखेरि तपाईँ एकदम खुलेर खर्च गर्नुहुन्छ?
घुम्दा चाहिँ खुलेर खर्च गर्छु।
के केमा गर्नुहुन्छ विशेष?
मेरो चाहिँ घुम्दाखेरि खाना, म डायट गर्दिनँ, खानामा खर्च गर्छु।
खानामा तपाईँ बढी खाना एकदमै मनपर्ने खाना?
मलाई सी फुड्सहरू एकदमै मनपर्छ, मलाई सालमन एकदमै मनपर्छ, म जे पनि खाइदिन्छु खाना, मलाई एकदम खाना मनपर्छ। सो खाना भन्ने बित्तिकै होइन मुहारमा हाँसो नै आउँछ, खाना मनपर्छ। अनि त्यही नै हो हाम्रो एज एन एक्टर चाहिँ लुगा, जुत्ता, मेकअप होइन, त्यो चिजहरूको अलिक खाँचो बेसी पर्छ। सो त्यसैको लागि खर्च हुन्छ।